मात्र यस्तो महापुरुष जन्माउँछ कि युगले चाहिँ बार बार महापुरुषहरू चाहिँ जन्माइँदैन भनिएको छ कि त्यस्तो युग पुरुष हाम्रो अगाडि, हाम्रो सामु, हाम्रो वर्णको हामीलाई मुक्ति दिनका लागि डाक्टर गोपाल गुरुङलाई जन्माउनु भयो। आज उहाँकै हामीले 85औं जन्म जयन्ती मनाइराखेका छौँ। डाक्टर गोपाल गुरुङको then के कारणले गर्दा हामी गर्वको साथ यो देशको भूमिपुत्र मङ्गोल मूलवासी भनेर भन्न सकेका छौँ अहिले। होइन भने हामी यतिखेर आदिवासी, जनजाति, काङ्ग्रेस, एमाले, माओवादी भएर त्यतातिरै कुदिरहेको हुन्थ्यौँ होला, होइन? आज डाक्टर गोपाल गुरुङ नभएको भए। यो सबै डाक्टर गोपाल गुरुङको then हो। डाक्टर गोपाल गुरुङ हाम्रो लागि भनेर, यस देशको भूमिपुत्र मूलवासीहरूको लागि भनेर कति दिन भोकभोकै बस्नुभयो, जेल बस्नुभयो, होइन? राजा महेन्द्रसँग चाहिँ बार बार भेटेर हाम्रो कुरा राख्नु सक्ने, होइन? किताबहरू, पत्रिकाहरूमा चाहिँ हाम्रो कुराहरू लेख्ने र उहाँले चाहिँ अन्तर्राष्ट्रिय छवि समेत यस्तो स्ट्रङली छवि बनाउनु भएको थियो कि उहाँ जेल पर्दासम्म विश्वभरबाट चाहिँ पत्रिका चाहिँ चिठी लेटरहरू आएको थियो। अहिले त हामीहरू जेल पऱ्यो भने त यहाँ चाहिँ चरामुसा मरे जस्तो हुन्छ, थाहा कसैले थाहा हुँदैन। तर डाक्टर गोपाल गुरुङ जेल पर्दाखेरि समेत विश्वभरबाट चाहिँ नि चिठी आउनु भनेको त त्यो त सामान्य कुरा त होइन नि त, होइन? उहाँले चाहिँ मन्त्रीको अफर दिँदा, होइन, चाहिँ राजदूतको अफर दिँदा, अञ्चलाधीशको अफर दिँदा समेत उहाँले इन्कार गर्नुभयो। हामी त 2000 पैसा एक बोतल रक्सी कसैले दियो भने भोट हालिहाल्छौँ काङ्ग्रेसमा रुखछापमा। यस्तो गए गुज्रेको छौँ हामीहरू। त्यस्तो महापुरुषको चाहिँ दर्शनलाई चोरेर आज चाहिँ नि माओवादीले भजाइरहेको छ, होइन त? नत्र साम्यवादको कुरा आउनुपर्ने थियो। माओवादी त अब माओको सिद्धान्तलाई बोकेर हिँड्ने एउटा पार्टीले त, सङ्गठनले त माओकै सिद्धान्त विचारलाई चाहिँ अगाडि बढाउनु पर्ने थियो, साम्यवादको कुराहरू गर्नुपर्ने थियो, होइन? तर आज यहाँ टोटल्ली डाक्टर गोपाल गुरुङको विचार चाहिँ लागू भएको छ, तर पूर्ण रूपमा लागू भएको छैन। हामी चाहिँ कटमेरे कटमेरे भन्छ, आधा पाकेको आधा काँचो कि कटमेरै छौँ यतिखेर। यहाँ दमन त्यही पुरानै रूपमा दमन भइरहेको छ, शोषण पुरानै रूपमा शोषण भइरहेको छ, होइन? राज्य सञ्चालन गर्ने नीति पनि पुरानै भइरहेको छ र कभर चाहिँ तपाईँको कभर चाहिँ नयाँ छ क्या, गाता भन्छ नि, गाता, यस्तो गाता चाहिँ नयाँ छ देशमा। त्यो गाता चाहिँ डाक्टर गोपाल गुरुङको छ टोटल्ली हेर्ने हो भने। त्यही भएको कारणले गर्दा यति धेरै त्याग तपस्या गरेर उहाँले चाहिँ एउटा विचार हामी समक्ष ल्याइदिनु भएको छ। यो विचारलाई चाहिँ हामीले मूर्त रूप दिनका लागि र डाक्टर गोपाल गुरुङको विचार अनुसारको यस देशमा चाहिँ राज्य स्थापना गर्नका लागि हामी चाहिँ लडिरहेका छौँ, होइन? हामीहरू लड्ने क्रममा छौँ। जानी नजानी खुट्टो लुलो बनाएर भए पनि धऱ्याङ बर्याङ गर्दै भए पनि हामी लड्ने चाहिँ लडिराखेकै छौँ। त्यही लड्ने क्रममा म चाहिँ अस्ति 22-24 दिन चाहिँ जेल बस्नु पर्यो। तपाईँहरू बिचरा खाई नखाई होइन गरेर मलाई निकालेर ल्याउनु भयो, सहयोग गर्नुभयो, साथ सपोर्ट दिनुभयो। हामीले यस्तो चाहिँ नि समाज बनाउनुपर्छ ताकि हाम्रो लागि पनि यो समाज हो, हाम्रो लागि पनि यो देश हो, हाम्रै यो माटो हो भनेर चाहिँ त्यो माटोको सुगन्ध आउने, समाजमा बस्दाखेरि हाम्रो सम्मान हुने खालको चाहिँ समाज निर्माण गर्नुपर्छ हामीले, होइन? डाक्टर गोपाल गुरुङको चाहना त्यही थियो कि स्वतन्त्र रूपमा हामीहरू बाँच्न पाऊँ। कोही यहाँ दलित छैन, कोही चाहिँ आदिवासी जनजाति यहाँ छैन, छौँ हामी यस देशको मूलवासी छौँ, नस्लले हामी मङ्गोल हौँ भनिदिनु भएको थियो। यही विचार त ल्याउनु भएको थियो होइन। त्यही भएको कारणले गर्दा अब तपाईँ हामी आफ्नो लागि मात्रै नभएर हाम्रो सन्ततिको लागि, भावी आउने सन्ततिको लागि भए पनि तपाईँ हामीले प्रयास चाहिँ गर्नै पर्छ। चाहे खाएर हुन्छ चाहे नखाएर हुन्छ, होइन, सिक्दै जाने हो। हामी हाम्रो चाहिँ नै बाजे बराजुले चाहिँ राजनीति गरेन, यो सही कुरा हो, तर सिक्नु चाहिँ पर्यो। तपाईँ हामीले कम्तीमा प्रयास गर्नु पर्यो, प्रयास गरौँ होइन। राजनीतिमा सबै मान्छे चाहिँ सक्सेसै सक्सेस हुन्छ भन्ने त होइन नि त। सबै मान्छे चाहिँ प्रधानमन्त्री हुन्छु भनेर चाहिँ लड्ने त होइन नि त। हामी त मुक्ति दिनको लागि लडेको हो। हो, एक जमानामा काङ्ग्रेस, एमाले, माओवादी, जसपा, लोसपा विभिन्न पार्टीहरू चाहिँ नि पद प्रतिष्ठान पैसाको लागि लडे होइन, त्यसमा हामीले पनि साथ दियौँ, अहिले पनि दिइराखेका छन् हाम्रो नस्लकहरूले। त्यसो गर्नु भएन। अब हामीले हाम्रो मुक्तिको लागि लड्नु पर्यो। अन्तिम लडाइँ भनेको हाम्रो मुक्तिको लडाइँ हो होइन, योभन्दा उपरान्त त छैन। आखिर मर्नु त सबैलाई मर्नै छ नि, एक दिन त हामी मर्छौँ। कोही 80 वर्ष पुगेर मर्ला, कोही 50 वर्षमै जाउँला, कोही 40 वर्षमै जाउँला होइन। 100 वर्ष त कोही पुग्दैन, 200 वर्ष त कोही पुग्दैन, अब अजम्बरी त कोही छैन। अब मर्नै छ भने केही त गरेर मरौँ न होइन, आखिर माटैसँग मिल्ने शरीर हो। त्यही भएको कारणले गर्दा यस देशलाई अब यस्तो राजनीति चाहिएको छ कि अब यो माटोको सुगन्ध आउने खालको राजनीति चाहिएको छ। आफ्नो संस्कार संस्कृति रीति रिवाज झल्किने खालको चाहिँ समाज चाहिएको छ। जबसम्म यस देशमा चाहिँ विदेशी शासनहरू चल्छ, विदेशी विचारहरू चल्छ भने हामीहरू त सधैँभरि गुलाम हुने रहेछौँ होइन। काङ्ग्रेसको विचार विदेशी थियो, एमालेको विचार विदेशी थियो, माओवादीको विचार विदेशी थियो, तर मङ्गोल दर्शन त नेपालको विचार हो नि त। डाक्टर गोपाल गुरुङले यही माटोमा उत्पादन गरेको विचार हो। त्यही भएको कारणले गर्दा उहाँको विचारमा, उहाँको सिद्धान्तमा लागेर हिँड्दा चाहिँ हामीलाई यो माटोको सुगन्ध आउँछ के, हामी हाम्रै घरमा रहेछौँ है भन्ने जस्तो फिल हुन्छ। यदि हामी काङ्ग्रेसको, एमाले, माओवादीको चाहिँ विचारमा लागेर हिँड्यौँ भने हामी वडा अध्यक्षको लागि दौडधुप गरिरहेको हुन्थ्यौँ, यतिखेर वडा सदस्य हुनको लागि दौडधुप गरिरहेको हुन्थ्यौँ, ताकि यस देशमा विकास गर्नुपर्छ, यस देशलाई समृद्धि बनाउनुपर्छ होइन, यस देशको जनतालाई हराभरा बनाएर चाहिँ शिक्षित बनाउनुपर्छ भन्नेतिर हामी लाग्थेनौँ। कसरी चाहिँ म वडा अध्यक्ष हुन्छु र त्यहाँ चाहिँ म डामाडोल गर्न सक्छु, भ्रष्टाचार गर्न सक्छु र म ठुलो बिल्डिङ बनाउन सक्छु, तीन तले घरमा बस्न सक्छु, एउटा कारमा हिँड्नु सक्ने वातावरण कसरी बनाउँछु भनेर लागिरहेको हुन्थ्यो। तर हामी त्यो विचारमा छैनौँ। हामी भलै झुप्रे घरमा बसेर किन नहोस्, खोले फाँडा खाएर किन नहोस्, तर हामी लडिरहेको छौँ यो माटोको लागि, हाम्रो सन्तानको लागि, सन्ततिको लागि, यो भूमिको लागि, भावी आउने पुस्ताको लागि लडिरहेको छौँ र हाम्रो संस्कार संस्कृति रीतिरिवाज भाषा लिपिको लागि लडिरहेको छौँ र यस देशलाई चाहिँ मुक्ति दिनको लागि लडिरहेको छौँ। आजसम्म नेपालले मुक्ति पाएको छैन। हामीले मुक्ति पायौँ भने मात्रै नेपालले मुक्ति पाउने हो। हामीले मुक्ति पाएको छैनौँ, हामी त अरूको जन्जिरमा बसिरहेको छौँ, जन्जिरमा बाँधिएर बसिरहेको छौँ, पिल्सिएर बसिरहेको छौँ। हो, योबाट मुक्ति दिनको लागि नै डाक्टर गोपाल गुरुङले चाहिँ यो दर्शन, मङ्गोल दर्शन, मूलवासीहरूको दर्शन प्रतिपादन गरिदिनु भएको। जबसम्म यो दर्शनलाई हामी शिरोपर गरेर अगाडि बढ्न सक्दैनौँ, हामीहरू जस्तो कार्यकर्ता अनुयायीहरू जबसम्म हामी जन्माउन सक्दैनौँ, हाम्रो मुक्ति त अवश्य हुँदैन होइन। त्यसको लागि तपाईँ हामीले एकचोटि प्रयास गर्नै पर्छ। हामीले एक नम्बर प्रदेशमा घर दैलो कार्यक्रमहरू गरिरहेका छौँ, यसलाई तीव्र रूपमा अगाडि बढाउनुपर्छ होइन।
अब प्रदेशमा चाहिँ वडा गठनहरू, नगर गठनहरू भइरहेको छ। यसलाई अझ तीव्र दिनु पर्यो, तीव्र।